दिँदै हुनुहुन्छ। वाउ वाउ, क्या दामी खनाएको, क्या दामी खनाएको खोलाको बगरमा सुदेव उहाँ हुनुहुन्छ, सुदेव गुरुजी।
ए मेरो हजुरहरू, मेरो भ्याकुको दाँत खस्यो। ए थोते भएको नि यार। अब यस्तैले काम गर्ने हो, यस्तै के गर्ने यार। यस्तो तर यस्तो ठाउँमा चाहिँ कसरी खस्यो क्या यो, केही पनि नभएको, न ढुङ्गा छ न के छ है। आम्मामा, थोरै यहाँसम्म चाहिँ जाउँ न, यहाँसम्म चाहिँ टट कस्तो खतरा देखेको यार। आम्मामा, यो रुख नभए चाहिँ हल्का देखिन्थ्यो राम्रो होइन। यो रुख भए त पनि ठिकै छ। यो पारीको बाटो चाहिँ विदेशी स्टाइलको छ है। आम्मा खतरा देख्छ। पछि पिच भएपछि त्यो हरियाली भइसकेपछि बर्खामा चाहिँ दामी देख्छ हजुरहरू। सो हेलो नमस्ते गाइसहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि तपाईँहरूमा न्यू भिडियोको साथ उपस्थित भइसकेको छु। कृपया मेरो भिडियो अथवा ब्लगलाई हेरेर साथ दिनु होला अन्तिम समय हजुर। अनि म चाहिँ अहिले पाँचथरको रानीगाउँ भन्ने ठाउँमा आइसकेको छु फेरि पनि। सबै कटिङहरू अस्ति गरिसकेको थियो। अनि यो मेसिन मेरो है जेसिबी 221। अनि यो चाहिँ मैले किन लगाएको भन्दाखेरि चाहिँ शीत पर्न थालेको छ क्या। अनि शीत पर्न थालेको छ, त्यसै कारणले चाहिँ मैले यो सिरकको खोलले चाहिँ ढाकेको छु सिसालाई। अनि मैले बाटोमा हेर्नु त के भेटेँ, यो मयुरको भुत्ला भेटेँ है। आमा दामी छ टक्कसँगले। यसलाई चाहिँ मेसिनमा राख्ने हो अब। अनि अब मेसिन चाहिँ हेर्नु न हौ, तर धुलोले चाहिँ यस्तो हालत खराब गरेको छ नि। ए अब जति एकछिन धुलो सफा गरेँ एकछिनमा फेरि त्यही भइहाल्छ क्या। अनि तनाव छ। अनि साथीहरू मेरो हजुरहरू, ढोका खोलेँ मैले अब। अनि मैले चाहिँ यत्रो दिन अब काम गरेँ यताउता होइन, अनि भिडियोहरू हल्का कलेक्सन गरेको छु, तल खोलातिर काम गरेको पनि, अनि सबै कलेक्सन गरेको छु मैले। अनि त्यो तपाईँहरूमा देखाउन लाग्छु। ओइ यो सिरको खोल आइज। अब यति भइसकेपछि चाहिँ शीत जम्दैन क्या। यो आइडिया चाहिँ सिकिराख्नु होला, तपाईँहरूलाई काम दिन्छ। नत्र यार बिहान बिहानै यो न वाइफर पनि फेरि मेरो बिग्रेको छ, समस्या चाहिँ त्यसमा छ क्या। अनि त्यसै कारणले गर्दाखेरि मैले यस्तो अवस्था गरेको हो। ल मेसिनमा आइपुग्यो। अब मोबिल सबिल चेक गर्ने, मेसिनहरू स्टार्ट गर्ने, त्यसपछि गइ गइ चलाउने। ल हजुरहरू, मैले चाहिँ मयुरको भुत्ला नि यहाँनिर राखिसकेँ। अब देखाउनेवाला छु म अलिकति भिरको टुप्पा टुप्पामा गएर। मेसिन एकछिन अब तातिन्छ, इन्जिन तताउनुपर्छ, चलाउनु भएन एकछिन होइन। म जाँदैछु एक ठाउँमा, त्यहाँ गएर देखाउँछु। धुलो चाहिँ यति साह्रो छ कि मासला। त्यो चाहिँ हेर्नु है, यस्तो यस्तो भासिन्छ। आम्मामा यस्तो है। म चाहिँ कहाँनिर जाँदैछु भन्दा चाहिँ यहाँनिर पहिला पनि मैले यहाँदेखि देखाएको थिएँ। खतरा ठाउँ छ क्या यहाँ, भिरको टुप्पा। जय होस्। उइ धेरै ठाउँमा त जाइन, डर लाग्छ होइन। कस्तो खतरा छ क्या सेल्फी डाँडै भनौँ न यो, हेर्नु त। आम्मामा थोरै यहाँसम्म चाहिँ जाउँ न, यहाँसम्म चाहिँ टट कस्तो खतरा देखेको यार। आम्मामा यो रुख नभए चाहिँ हल्का देखिन्थ्यो राम्रो होइन। यो रुख भए त पनि ठिकै छ। यो पारीको बाटो चाहिँ विदेशी स्टाइलको छ है। आम्मा खतरा देख्छ। पछि पिच भएपछि त्यो हरियाली भइसकेपछि बर्खामा चाहिँ दामी देख्छ हजुरहरू टक्कसँगले। म चाहिँ यसो ठाउँमा छु, लक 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 काम्दै पनि छु है। ल हजुरहरू, भिड पनि हेरिहाल्नुभयो, खतरा छ। भिरदेखि पारीदेखि नै भ्यू पनि खतरा छ। अब भनेको मेरो मेसिनको इन्जिन पनि तातिसक्यो। अब मैले काम गर्नुपर्ने हुन्छ र काम गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले योभन्दा अगाडि कलेक्सन गरेको मैले भिडियो छ होइन, त्यो हेरिदिनु होला। ल ल हजुरहरू, म चाहिँ टक्कसँगले अहिले चाहिँ खोलामा यस्तरी काम गरिरहेको छु। यहाँ चाहिँ फाउन्डेसन हुँदैछ होइन। यो खोलामा काम गर्नुमा गाह्रो हो, पानी उ एक लेभल कुदाउनु पर्ने। टक्कसँगले यहाँ वालको लागि है यो चाहिँ यस्तै छ काम। ए मेसिन यस्तरी बसिरहेछ, काम भइरहेछ, धमाधम काम भइरहेछ है, धमाधम काम भइरहेछ मेरो हजुरहरू, के भन्नेहरू त।
सुदीप बान्तवा जेसिबी स्काइभेटर गुरुजी, तपाईँहरू देख्न सक्नुहुन्छ। स्काइभेटर गुरुजी, स्काइभेटर गुरुजी। यहाँ वालको फाउन्डेसन खन्दै हुनुहुन्छ सुदीप गुरुले, वालको फाउन्डेसन खन्दै हुनुहुन्छ सुदीप गुरुजीले। स्काइभेटर गुरुजी अपरेटर साफ दिँदै हुनुहुन्छ। वाउ वाउ, क्या दामी खनाएको, क्या दामी खनाएको खोलाको बगरमा। सुदीप उहाँ हुनुहुन्छ, सुदीप गुरुजी, सुदीप राई। Wow Sudeep bro. Wow wow wow, बाबा बाबा।
ल ल हजुरहरू टक्कसँगले म चाहिँ अहिले यस्तो ठाउँमा काम गर्दैछु। कस्तो ठाउँमा भन्दाखेरि चाहिँ यस्तो ठाउँमा है, पुल हेर्नु न, उमाथि पुल, अनि यहाँदेखि पुल मुनि यहाँ खतरा खाडल बनाएछ क्या। अनि यसलाई बनाउनु पर्ने भएको कारण चाहिँ यहाँ फाउन्डेसन खन्दैछु। खोला यसरी बगिरहेछ, म यसरी यहाँनिर बसिरहेको छु है गाइसहरू, टक्कसँगले बसिरहेको छैन हो, काम गरिरहेको छु। ए मेरो हजुरहरू, मेरो भ्याकुको दाँत खस्यो। ए थोते भएको नि यार, अब यस्तैले काम गर्ने हो, यस्तै के गर्ने यार यस्तो। तर यस्तो ठाउँमा चाहिँ कसरी खस्यो क्या यो, केही पनि नभएको, न ढुङ्गा छ न के छ है। अस्ति खोलामा अलिक दखल परेको थियो, यसलाई रहेछ। अनि र तपाईँको यतापट्टि चाहिँ पुरै खुल्ला थिएछ क्या, यो होल्डिङै छैन रहेछ। अब अरू पनि हेर्नुपर्ने हुन्छ, अनि टक्क बनाउनु पर्ने हुन्छ। हजुरहरू धुलै धुलो भएर काम गरिरहेको थिएँ, के हजुरहरूमा आउनु भनेको घटना घटेको यस्तै थोते भयो यार। मेरो काम चाहिँ अहिले यतातिरै यो अब सबै पिच गर्ने हो, त्यही भएर चिल्लो बनाउँदै गरेको। अब यो थन्काउनुपर्छ यो गिजालाई। भिडियो पनि हेर्नुभयो तपाईँहरूले होइन टक्कसँगले। अब फेरि म पनि जाँदै नै छु है फेरि हो। अनि मेसिन अब यहाँ छ, यसलाई अब चलाउनु पर्छ। यसो म चाहिँ अहिले के काम गर्दैछु भने चाहिँ बाटोहरू पारपुर गर्दैछु। यो पारपुर गरेर चाहिँ अब पिच बन्दैछ नि त, समथिङ एक वर्षमा चाहिँ बनिसक्छ पिच। त्यही भएर हजुरहरू ड्युटी स्टार्ट भयो अब मेरो। लाग्यो लाग्यो मेसिन लिएर अब फेरि उतैतर्फ लाग्यो गाइजहरू। बिहानको 7:16 भएछ। सो अब लाग्यो ड्युटीमा, के गर्नु हो, यस्तै छ। अहिले भन्दा नि अहिले एकछिन त त्यो धुलो यस्तो खतरा आउँछ नि, आमामा के कुरा गर्नु र। अब घाम लागोस्। अनि धरानदेखि गाडीहरू लगभग तपाईँको 200-300 वटा चाहिँ अहिले हिँड्छ क्या यो बाटो। आमा उड्छ है, बिजोग बनाउँछ, गाह्रो छ नि हजुर। यो फेरि कुदाउँदाखेरि यो चेनको आवाज यस्तो खतरा आउँछ कि आमा,